10 सेकेन्ड मात्रै ढिला हुन्थ्यो भने अहिले म तपाईँसँग बोल्न सक्ने अवस्था हुँदैन थियो नि। यसपालिको बाढी चाहिँ गत वर्षको भन्दा 100 गुणा ठुलो थियो। यो कल्पनाभन्दा बाहिरको भयो। जस्तो कसैको आफन्त छैन, कसैको आमा छैन, कसैको बाउ छैन, दुईटा छोरी छैन, दुईटा छोरा छैन, श्रीमती छैन। मैले मृत्युलाई नजिकबाट देखेको थिएँ सर भूकम्पमा, तर यति नजिकबाट चाहिँ देखेको थिएन। सडकको लेभलबाट 15देखि 20 मिटर माथि गएपछि चाहिँ अनि मैले चाहिँ आफूलाई बचाउन सफल भएँ। यो कल्पनाभन्दा बाहिरको विपत्ति हो। यसमा कसैले यो हुन्छ भनेर अनुमान पनि गरेको थिएन। नदीको बेस लेभलबाट 100 मिटरसम्म बाढी आएको छ। अहिले हेर्दाखेरि मान्छेहरूले यहाँ बजार थियो भनेर कल्पना गर्न सक्ने अवस्था रहेन सर। अब पुरानो अवस्थामा आउन 2 वर्षदेखि 5 वर्ष लाग्छ। चिनको तपाईँको त्यो गेट देखिन्थ्यो, त्यो केही पनि संरचना छैन। अहिले त्यहाँको अवस्था खण्डहर छ। मैले कम्प्युटर हल्लिएपछि भूकम्प आयो भन्ने सोचेँ, त्यसको 10 सेकेन्डभित्रमा चाहिँ त्यहाँ बाढी आइपुग्यो सर।
Shrestha Tailoring since 1975.
सबैलाई नमस्कार। सर्वप्रथम मलाई मेरो आफ्नो दोस्रो जुनीको अवसर अनुभव राख्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्छु। म करवीर गैह्रे भन्सार अधिकृत हो, रसुवा भन्सारको, र त्यहाँको सूचना अधिकारी पनि हो। जति बेला बाढी आयो त्यति बेला चाहिँ हामी बिहानको 8 बजेर 49, 48 49 मिनटको अवस्थामा बाढी आयो। त्यो बेलामा हामी चाहिँ अफिसकै काममा, धेरैजसो साथीहरू चाहिँ अफिसकै काममा थियौँ। हाम्रो अफिसकै आफ्नो आफ्नो कार्यकक्षमा थियौँ। अनि त्यति बेला चाहिँ एक्कासी भूकम्प आए जस्तो भयो। अनि म मेरो आफ्नो कार्यकक्षमा चाहिँ भएको टेबलमा चाहिँ कम्प्युटर हल्लिएको देखेपछि मैले सोचेँ भूकम्प आयो भनेर। अनि म निस्केर बाहिर जान्छु भन्दाखेरि एउटा सिसाको झ्याल थियो, त्यो चाइनापट्टि देखिने झ्याल भए हुनाले त्यो झ्यालबाट बाहिर हेर्दा चाहिँ पुरै मडारिएको एक खालको धुलो मुस्लो सहितको फोहोर देखेपछि अनि मैले चाहिँ बाढी आयो भागौँ भागौँ भनेर हामी चाहिँ त्यहाँबाट भाग्न सफल भयौँ। हाम्रो भन्सारको मात्रै भन्दा चाहिँ लगभग हामी 40जना स्टाफ हो, होइन सर। त्यो मध्ये लगभग हामी हिजो 16जना चाहिँ हामी माथि जम्मा भएका थियौँ, 6जना चाहिँ बिदामा हुनुहुन्छ। त्यसपछि जस्तो भाग्न त कति भाग्नुभयो भन्ने नै अहिले यकिन भन्न सकिएन क्या। किन भन्दा जस्तो जति साथीहरू हामी हिजो माथि जम्मा भयौँ तीमध्ये हामी हिजो 8जना चाहिँ काठमाडौँ आयौँ रेस्क्यु भएर, अरू 8जना चाहिँ आज रेस्क्यु हुनुभयो। त्यसपछि अब अरू साथीहरू चाहिँ अझै पनि कतिपयको खोजी कार्य भइरहेछ, कतिपयको रेस्क्यु भइरहेछ भन्ने चाहिँ ठ्याक्क आधिकारिक सूचना अझै पनि आएको छैन। किन भन्दा त्यहाँ तपाईँको बिजुली छैन, होइन, फोनको टावर छैन, त्यसपछि जाने सजिलो खालको बाटोको एक्सेस छैन। अब त्यहाँको एउटा मात्रै विकल्प भनेको हेलिकप्टर हो। त्यो भएर त्यस्तो अझै पनि खोजी र उद्धार कार्य चाहिँ जारी छ सर। मेरो अनुमानमा चाहिँ जब म त्यहाँ भवनमा गएँ, भवनमा थिएँ, त्यसपछि जब मैले कम्प्युटर हल्लिएपछि भूकम्प आयो भन्ने सोचेँ, त्यसको 10 सेकेन्डभित्रमा चाहिँ त्यहाँ बाढी आइपुग्यो सर। किन भन्दा जब मैले त्यो मुस्लो देखेँ, म भागौँ बाढी आयो भन्दा भन्दै माथि गएको, त्यसपछि त बाढी आइहाल्यो होइन। भनेको म चाहिँ जसरी ट्याक्क निस्केर बाहिर गएँ, एउटा गल्ली मैले समात्न सकेँ, त्यो गल्लीबाट माथि गएको सडकको लेभलबाट 15देखि 20 मिटर माथि गएपछि चाहिँ अनि मैले चाहिँ आफूलाई बचाउन सफल भएँ। अहिलेसम्मको आधिकारिक सूचना अनुसार चाहिँ लगभग जस्तो 15जना साथीहरू चाहिँ अहिले पनि उहाँहरूको खोजी कार्य उद्धार कार्य भइरहेछ भन्ने छ होइन। उहाँहरूको अहिले पनि खोज गरिरहेछ। जस्तो कतिपय साथीहरूको पारिवारिक आफन्तहरूले नै खोज गर्दै हुनुहुन्छ। अब कतिपयको नेपाल सरकारले जस्तो त्यहाँको खोजी गर्ने निकायहरूले चाहिँ खोजी भइरहेको छ सर। त्यो चाहिँ 15जनाको टिम साथीहरूको चाहिँ त्यस्तो अवस्था छ अहिले। मलाई लाग्छ त्यो बढीमा 3देखि 5 मिनटसम्म रह्यो होला होइन। सुरुको बाढी जस्तो अरू बेलामा मान्छेले बाढी भने के बुझ्छ भन्दाखेरि तपाईँको खोलाको सतह बढ्दै जाने, त्यसपछि बाढी आउने वरिपरि क्षति गर्ने भन्ने हुन्छ। तर हिजो बुधबारको बाढी भनेको तपाईँको खोलाको सतह बढेर होइन, एक्कासी तपाईँको ढुङ्गामुढा सहितको गडगडाहट सहितको आयो नि जुन, त्यो चाहिँ तपाईँको बढीमा 2देखि 3 मिनटसम्म रह्यो होला। त्यसपछिबाट लेदो बग्न थालेको चाहिँ लगभग 10 मिनट जस्तोमा, लगभग 15 मिनट जस्तोमा चाहिँ सबै कुरा साम्य भयो। तर हामीले त्यो किन देख्न पाएनौँ भन्दा तपाईँको त्यो बाढीको गडगडाहटसँगै तपाईँको धुलो धुवाँ सहितको पुरै खोलाको किनाराभरि सबै सेतोले छोप्यो नि त। हामीले खालि गडगडको आवाज मात्रै सुन्यौँ, तर त्यो बढीमा 10 मिनट 15 मिनट रह्यो होला। अहिले त्यहाँको अवस्था खण्डहर छ होइन। जस्तो भन्सारको यार्डको त कुरा भएन, त्यो त तपाईँको लगभग 100 मिटर तल छ। नदीको बेस लेभलबाट 100 मिटरसम्म बाढी आएको छ होइन। त्यो भनेको तपाईँको रसुवागढी बजार समेत पुरै अस्तव्यस्त, रसुवागढी होइन तपाईँको त्यो टिमुरे बजार समेत पुरै ध्वस्त छ क्या। त्यो भनेको तपाईँको टिमुरे बजार अहिले टोटल्ली तपाईँको हिलो र लेदो सहितको खण्डहर भूमि भएको छ सर। त्यहाँ जस्तो त्यहाँको वडा अध्यक्षको भनाइअनुसार 200 जति संरचना, 200 जति घरधुरी छ भन्ने थियो। त्यो मध्ये 40देखि 50वटा पक्कै घर थिए होइन। त्यो घरहरू सबै खण्डहर छ। त्यसपछि त्यहाँको टिनको घरहरू खण्डहर छ, त्यहाँ ढुङ्गा माटोको जुन घरहरू त्यो सबै खण्डहर छ। भनेपछि अब त्यहाँको कुनै पनि त्यो टिमुरे बजार अहिले हेर्दाखेरि मान्छेहरूले यहाँ बजार थियो भनेर कल्पना गर्न सक्ने अवस्था रहेन सर। अब रसुवा भन्सारको अवस्था पनि खण्डहर छ सर। किन भन्दा अब यार्ड त जाने नै भयो, त्यो त नदी किनारामै थियो। माथिल्लो जुन टिमुरे बजारमा थियो रसुवा भन्सार, त्यो पनि सबै खण्डहर भएर अब अहिले हाम्रो त्यहाँ भन्सार छ भन्ने नामो निशान नै भएन। त्यहाँ सबैतिर माटोले, त्यहाँ सबैतिर लेदोले भरिएको छ, त्यो सबै खण्डहर भयो सर। त्यो अब चीन क्षेत्रको अवस्था पनि जस्तो जब हामी त्यहाँबाट, म जब त्यहाँबाट आफै हाम फालेर भागेँ, त्यसपछि लगभग हामी 3-4 किलोमिटर माथि गयौँ होइन, जहाँ खैरी भन्ने गाउँ छ, त्यहाँबाट चाहिँ चिनको सबै कुरा देखिन्छ। त्यो कतिपय कुरा मेरो भिडियोमा पनि छ, मैले आफूले मोबाइलले रेकर्ड पनि गरेको छु। त्यहाँको अवस्था पनि कस्तो छ भने त्यो चिनतिरको अवस्था पनि लेन्दे खोला भनेको दाहिनेतिरबाट आउँछ, केरुङ खोला भनेको देब्रेतिरबाट आउँछ, बाढी चाहिँ लेन्दे खोला भन्ने दाहिनेतिरबाट आएको हुनाले त्यहाँबाट चाहिँ त्यो माथि हेर्दाखेरि चिनको जुन तपाईँको संरचना देखिन्थ्यो, जुन त चिनको तपाईँको त्यो गेट देखिन्थ्यो, त्यो केही पनि संरचना छैन। त्यहाँ पनि तपाईँको खोलाभन्दा 100 मिटर माथि नै पुरै लेदोले देखिन्थ्यो त्यहाँ माथिबाट, भनेपछि त्यहाँको अवस्था पनि पुरै खण्डहर छ। त्यहाँ मलाई लाग्दैन कसैले पनि त्यहाँ गएर योभन्दा पहिला यत्रो घरहरू थियो, यत्रो संरचनाहरू थियो, यहाँ यस्तो खालको व्यवस्था थियो भनेर कसैले अब चाहिँ कल्पना गर्न सक्ने अवस्था चाहिँ छैन सर। मेरो अनुमानमा चाहिँ जस्तो हिजोको प्रारम्भिक हाम्रो अनुमानमा चाहिँ जस्तो करिब 300 जति चाहिँ इबी गाडीहरू वारी र पारी गरेर थिए भन्ने छ होइन। त्यसपछि लगभग 150को हाराहारीमा भन्सार हुन बाँकी र भइसकेका गाडीहरू त्यो पनि चाइनातिर नेपालतिर गरेर थिए भन्ने छ। करिब 150कै हाराहारीमा चाइनातिर जाने खालको लाइनमा भएका कन्टेनरहरू थिए भन्ने छ सर लगभग। त्यो चाहिँ कस्तो भयो भने जस्तो जब हामी रेस्क्यु भएर जब हामी भागेर माथि गयौँ, त्यसपछि त्यहाँको स्थानीयहरू पनि भेट हुनुभयो नि त, जस्तो कसैको आफन्त छैन, कसैको आमा छैन, कसैको बाउ छैन। अब एकजना दाई मसँग भिडियो रेकर्ड छ, उहाँको चाहिँ दुईवटा छोरी छैन, दुईवटा छोरा छैन, श्रीमती छैन होइन। त्यस्तासँग भेट हुँदाखेरि स्थानीयको भनाइ के थियो भने जस्तो गत वर्षको बाढीलाई नै ठुलो भनेर बसेको, गत वर्षको बाढीको मात्रै तयारी गरेर बसेको अवस्थामा अब यसपालिको बाढी चाहिँ गत वर्षको भन्दा 100 गुणा ठुलो थियो, यो कल्पनाभन्दा बाहिरको भयो। अब त्यति माथि 100 मिटरभन्दा माथिको त्यो टिमुरे बजार बगाउँछ भनेर कसैले कल्पना गरेको पनि थिएन। त्यो भएर उहाँहरूको भनाइ कस्तो थियो भने यो कल्पनाभन्दा बाहिरको विपत्ति हो, यसमा कसैले यो हुन्छ भनेर अनुमान पनि गरेको थिएन। अब नदीको बेस लेभलबाट 100 मिटरभन्दा माथिको संरचनासम्म रहँदैन भने चाहिँ त्यत्रो चाहिँ कसले कल्पना गरेको हुन्छ नदीको किनारामा भन्ने चाहिँ उहाँहरूको भनाइ थियो। हाम्रो टोलीको उद्धार कसरी भयो भने जब हामी भागेर माथि खैरी भन्नेमा गयौँ 3जना साथीहरू, त्यसपछि हामीले चाहिँ हाम्रो कार्यालय प्रमुखज्यूसँग कुराकानी गऱ्यौँ। अनि उहाँहरूले चाहिँ माथि पनि टाढा हुन्छ, तपाईँहरू यहाँ तल नै आउनुहोस् भनेको, तल भनेको जहाँबाट टिमुरे बजारबाट करिब 1 किलोमिटरको दूरीमा माथि त्यही भिरकैमा अलिकति सम्म ठाउँ थियो, त्यो सम्म ठाउँमा हामीलाई बोलाउनु भयो। हामी त्यहाँ बस्यौँ केही समयसम्म, भनेको लगभग दिउँसोको 2:30 बजीसम्म त्यहाँ बसिसकेपछि नेपाली सेनाको हेलिकप्टर गएर हामी भन्सारका 8जना र अरू सायद गरेर 13जनालाई चाहिँ त्रिशुली ल्यायो। अनि त्रिशुली आइसकेपछि हामी भन्सारका सबै साथीहरूको पनि र उहाँहरूको पनि हामीलाई चाहिँ स्वास्थ्य चेकअप गरियो। नेपाली सेनाले स्वास्थ्य चेकअप गरेपछि उहाँहरूले तपाईँहरूको अवस्था सामान्य छ, अब तपाईँहरू आफ्नो तरिकाले काठमाडौँ जान सक्नुहुन्छ भनेपछि हामी त्यहाँ त्रिशुलीको सेनाको ब्यारेकबाट बाहिर निस्केर अनि त्यो रेस्क्यु गरिएको ठाउँबाट बाहिर निस्केर अनि हामीले इबी गाडी रिजर्भ गरेर हामी चाहिँ साँझ करिब 9:30 बजे हामी काठमाडौँमा आइपुग्यौँ। अनि काठमाडौँमा आउँदाखेरि हामीलाई हाम्रो अर्थमन्त्रीज्यू, मान्य अर्थमन्त्रीज्यूले अनि श्रीमान सचिवज्यू, हाम्रो भन्सारको डिजी साहब अनि राजस्व व्यवस्था महाशाखाको सहसचिवज्यूहरूले हामीलाई कुरेर बसिराख्नु भएको थियो। रसुवाको भन्सारको टोली यसरी बाँचेर आएको छ है, उहाँहरूलाई एकचोटि भेट्नुपर्छ भनेर उहाँहरूले भन्सार विभागमा कुरिराख्नु भएको थियो। हामी उहाँहरूसँग गयौँ। उहाँहरूले हामीलाई तपाईँहरू नयाँ जन्म लिनुभयो, तपाईँहरूको रिबर्न भयो भनेर एकदम पुरै हौसलापूर्वक गराउनु भयो। अनि त्यसपछि हामी चाहिँ त्यहाँ भन्सार विभागबाट आफ्नो आफ्नो बासस्थानतिर लाग्यौँ सर। मैले मृत्युलाई नजिकबाट देखेको थिएँ सर भूकम्पमा, तर यति नजिकबाट चाहिँ देखेको थिएन। भूकम्पमा चाहिँ लगभग तपाईँको मिनट 2-3 मिनटको दूरीमा देखेको थिएँ होइन, जस्तो आफ्नै अगाडि नै कम्तीमा मान्छेहरू किचिएको मिचिएको चाहिँ देखेको थिएँ। तर यसरी एकैछिनमा अगाडि 1 मिनट अगाडि सँगै काम गरेको मान्छेहरू गएको, आफू पनि 10 सेकेन्डले बाँचेको, यो चाहिँ मेरो जीवनको संयोग भयो होइन। जस्तो 10 सेकेन्ड अगाडि यदि म 10 सेकेन्ड मात्रै ढिला हुन्थ्यो भने अहिले म तपाईँसँग बोल्न सक्ने अवस्था हुँदैन थियो नि, किन भन्दा त्यत्रो मान्छेहरू मिसिङ भएको छ, त्यत्रो लास भेटिरहेछ। म चाहिँ जिन्दगीमा योभन्दा अगाडि चाहिँ यति नजिकबाट मैले मृत्यु देखेको थिइनँ, यति नजिकबाट मैले चाहिँ यो खालको पीडा चाहिँ भोग्न पाएको थिइनँ सर। यो चाहिँ मेरो लागि साँच्चै नै नयाँ जन्म भयो, किन भन्दा मैले त्यत्रो ठुलो बाढीबाट आफूलाई बचाउन सकेँ, आफूलाई चाहिँ त्यत्रो ठुलो बाढीबाट जोगाएर यहाँ आउन सकेँ। यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो इस्यु भयो सर। मलाई लाग्छ जस्तो चाइनिज जस्तो त्यो संरचनाहरू सबै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।